नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई। यहाँ देखिरहनु भएको छ यो मितेरी पुल बनिँदैछ, काम भइरहेछ। यो ठुलो फ्रेममा चाहिँ रेलिङ लगाइसक्नु भएको छ। यता पल्लोपट्टि पनि चिटिक्कको पुल बनिँदैछ। मितेरी पुल देखिरहनु भएको छ दर्शक महानुभावहरू। निकै मजाले काम हुँदैछ, निकै राम्रो बनिसकेको छ। निकै गर्मी छ, काम हुँदैछ, काम हुँदैछ,
धमाधम।
धमाधम। काम त साह्रो छिटो हुने रहेछ नि।
छिटो भन्दा यो फुल रोलिङ गर्न टाइम लाग्छ नि त। यो त अहिले त जोड्ने मात्रै काम भइराखेको छ, त्यही भएर छिटो देखिएको।
ए
यसलाई फिनिसिङ दिँदाखेरि त ढिलो हुन्छ नि, यसलाई फुल रोलिङ हान्नु पऱ्यो, घोट्नु पऱ्यो, अब फिनिसिङको काम छ।
फिनिसिङको काम छ। यो के हो, कालो झन्डा पो गाडिया छ कि क्या हो?
मेरो बिहाको।
पुरा झन्डा जस्तै देखिया छ त नि। म त के हो भनेको। ल मितेरी पुलको काम हुँदैछ है, खोला बगिरहेको छ। यहाँदेखि कस्तो राम्रो भ्यू देखिन्छ मितेरी पुल। हाम्रो मिस्त्री दाजु हुनुहुन्छ यता। नमस्कार नमस्कार, के छ त, आराम?
आराम भन्दा पनि अहिलेसम्म काम गरेर अहिले चाहिँ आरामै, अहिले चाहिँ आरामै, यसो एकछिन रेस्ट गरौँ भन्ने।
आरामै एकछिन रेस्ट गर्दै। के हो काम त अनि हेर्दा हेर्दै हेर्नु नि, सेप त आइसक्यो त नि पुलको।
रेस्टमा सेप अलिकति त्यहाँ अड्क्यो, त्यसले गर्दा सेप भरिसक्दा सेप नै निकालिदिएर छोडिदिउँ भन्ने विचार गरेको हो।
के काममा हो अलि?
त्यो बिचको खालीमा चाहिँ अलिकति बाहिर आउनु पऱ्यो कि, त्यो जुन खाली छ नि त्यो रेलिङ नभएकोमा चाहिँ अलिकति हट बन्नु पऱ्यो क्या।
कहाँनिर खालीमा? ए अँ, हट बन्ने भयो, त्यसले एक दुई दिन काम अड्किने भयो होइन?
त्यसले एक दिन चाहिँ अड्किन्छ। यताउता त लगभग लगभग अब वेल्डिङहरू गर्दाखेरि लगभग लगभग सक्ने सक्ने लागेको छ।
भनेपछि यहाँ बिचमा चाहिँ एउटा के भन्नु त्यसलाई हट बनिँदैछ।
हट नै
त्यो पनि तपाईँहरू तलै बनाउने कि यहीँ ल्याएर बनाउने? त्यो चाहिँ यहीँ बन्छ होला नि।
खै यहीँ भन्छ होला हौ त्यो,
भनेपछि अब यो कम्प्लिट काम सिद्ध्याउनु चाहिँ लगभग कति लाग्छ तपाईँहरूलाई
लगभग 15 दिन त लाग्छ होला, रेगुलर भयो भने 15 दिन लाग्छ।
रेगुलर भयो भने? 15 दिन लाग्छ।
अब त्यो रङ गर्दा सामान ल्याउनु पऱ्यो।
अब यो त्यतिकै बनिँदैन, सामान ल्याउनु पर्यो, आर्थिकको कुरो हुन्छ।
आर्थिकै कुरो भन्दा पनि ल्याएपछि पनि के हुन्छ भने यहाँ लिएर उहाँ कारखाना जस्तो यहाँ छिटो हुँदैन, यहाँ साधन हुँदैन, सामान हुन्छ, यहाँ ठाउँ त छिटो हुन्छ।
अरे हुँदैन, तल पुरै सामान हुन्छ होइन?
यहाँ भनेको अब कता ठोक्ने, कता बङ्ग्याउने, कता सिधा गर्ने जोगाडै नभएपछि गाह्रो हुन्छ।
यो पुरै चाहिँ कसरी बङ्ग्याउनु भयो क्या तपाईँहरूले
अनि हिजो त्यत्रो देख्नु भएन,
हातैले? तल चाहिँ के मेसिन हुन्छ कारखानामा?
मैले तल चाहिँ अहिले यो ठुलो बङ्ग्याउने के बनाएको छैन, मैले एउटा आफैले नै बनाएको छु, एउटा हाइड्रोलिक बनाएको छु कि त्यो जगको फरम बनाएर, एउटा फरम बनाएर जग लगाएर त्यसले बङ्ग्याएको हो।
ए आफै बनाउनु भएको छ?
र यो सानो सानो त यिनी हम्मर हानेरै गरिरहेको छ,
है।
सानो सानो उयो गरिएको छ। ठुलो चाहिँ यसरी 4 इन्ची बेन्ड गर्न त सकिँदैन। अब अर्को 2 इन्चीपछि बेन्ड हुन्छ होला भन्ने हिसाबले लिएको छु, तर आज अलिक मान्छे कम्ती छ, त्यो बेन्ड चाहिँ हुँदैन। अब भोलितिर हेर्नुपर्छ मान्छे लिएर, भोलितिर चाहिँ बेन्ड गर्नुपर्छ।
जे होस् तपाईँहरूले यो माथिको रेलिङ लाउनु चाहिँ सिधेको होइन, पारी पनि कि बाँकी छ?
पारी होइन, बाँकी त्यो पुलभरि चाहिँ त्यति नै हो।
यति हो नि।
पुलभरि चाहिँ अब उतापट्टि पनि त्यो रेम बनेपछि त्यतापट्टि पनि सायद लाग्ला, त्यतापट्टि पनि लाग्छ,
ए ए ए ए
यता र उता जाने त लाग्छ नि त।
अब के छ, कन्टिन्यू काम गर्ने हो कि एक दुई दिन ग्याप हुन्छ तपाईँहरूको?
अनि त्यहाँ यता र उता चाहिँ कन्टिन्यू त्यो सकिँदैन होला, बिचमा चाहिँ अलिकति ग्याप हुन्छ कि भन्ने।
खानाको लागि चाहिँ खाना पनि बस्छ।
छानाको लागि। छाना चाहिँ के को बस्छ?
खाना यो सेम सेम।
यो पारीको सेम हो? सबै तपाईँहरू गर्नुहुन्छ? आहा,
अब यो जतिको जति पारिपट्टि छ सबै मैले गरेको।
यो सबै तपाईँकै होइन? पारिपट्टि तपाईँको नाम भनिदिनुहोस् न।
मेरो समर्पित राज,
आहा, जे होस्, पारिपट्टिको यो जति पनि यो रक गार्डनको यस्तो राम्रो राम्रो संरचनाहरू देखिरहेछौँ।
समर्पित राज।
यो बस्ने सानसानो फलैँचाहरू पनि तपाईँकै हो सबै, ए टु जेड
जति छ त्यहाँ भए जति सबै नै मैले
सबै नै।
बस्ने चाहिँ।
उहाँको मेहनत निकै राम्रो बनाउनु भएको छ। यो परको चाहिँ कस्तो खालको डिजाइन हो क्या? यो छाना पनि छैन, ठ्याक्कै घुमेको मात्रै छ
अब यस्तो यस्तो छ, त्यो चाहिँ के छ भने अब डिजाइनरले जस्तो दिएको छ त्यस्तै बनाइदिने हो मैले।
है।
हजुर डिजाइनर,
भनेपछि डिजाइनमा यस्तो बनाउनु है भनेर ल्याउनु भयो, तपाईँले त्यही बनाइदिनु भयो।
हजुर हजुर डिजाइनर त गोपाल दाइले त्यस्तै बनाउन लाउनुहुन्छ, म त्यस्तै बनाउँछु।
ओहो, यस उहाँ निकै नै मेहनती हुनुहुन्छ। पारिपट्टि त्यस्तो राम्रो संरचना बनिसकेको छ। मितेरी पुल पनि उहाँले नै विशेष तपाईँकै नेतृत्वमा होइन, हेल्पर साथीहरू त हुनुहुन्छ,
हजुर हजुर यहाँ चाहिँ हेल्पर र साथीहरू हुनुहुन्छ, तर उहाँ चाहिँ त हेल्पर पनि हुँदैन कारखानामा चाहिँ, म एक्लै हो, एक्लै नै कारखाना चाहिँ म एक्लै हो।
एक्लै गर्नुपर्छ सबै।
यहाँ चाहिँ किनभने बाहिर हुनाले गर्दा अलिकति एकजनाले हुँदैन, त्यहाँ भनेको सादा हुन्छ आफूले अब।
भनेपछि तपाईँ प्राय जसो कारखानामै बस्नुहुन्छ, कहिले काहीँ मात्रै बाहिर निस्किनु?
हजुर अब किनभने यहाँको यो चाहिँ फिटिङ चाहिँ उहाँहरूले नसक्नाले गर्दा चाहिँ मैले नै गर्नुपर्ने भएकोले गर्दा चाहिँ म आएको हो, नभएदेखि म यसै पनि आउने थिइनँ।
ए
मैले चाहिँ भित्र बनाउने मात्र, बाहिर किनभने अहिले बाहिर म हिँड्दिनँ कि यता कारखानाभित्रै।
हेर्नुहुन्न, कारखानामै व्यस्त हो तपाईँ।
हजुर अब यही के नै कुर्सी टेबल के भनौँ हट भनौँ, उता के के भनौँ के भनौँ, अब यो नानीहरूको यो खेल्ने यो चाकाली चुकुली भनौँ, उता झुन्डिने भनौँ, यो सबै मैले बनाएको।
आहा, तिनीहरू सबै तपाईँलाई के चाहिँ आउँदैन रहेछ भनेपछि। यतापट्टि पनि काम गर्नुभयो?
यतापट्टि गरेको थिइनँ हौ।
यो त तपाईँले गर्नुभएको होइन यहाँ चाहिँ यो रेलिङ चाहिँ?
यो त हो, यो त साधारण हो, यो रेलिङ भनेको साधारण हो, केही पर्दैन, अलिकति बेन्ड गर्ने हो लाग्छ।
अह, जे होस्, उहाँ पनि यो श्रम संस्कृति पार्कमा यो जति पनि राम्रो बनिरहेछ, उहाँको मेहनत पनि छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ क्या यहाँनिर यस्तो बनिरहेछ?
होइन, रमाइलो लाग्छ। अब आजभन्दा 8-10 वर्ष अगाडि, 8-10 वर्ष अगाडि के 2-3 वर्ष, 3 वर्ष अगाडि आउँदाखेरि केही थिएन। अब मैले यहाँ सुरुवात गरेको लगभग लगभग 1.5 वर्ष जस्तो भयो होला। अब यहाँ केही पनि थिएन।
केही थिएन।
अब यो कुर्सी टेबल पनि पल्लो छेउमा त्यो अलिअलि बनाएर बस्नुभएको थियो एक दुईवटा। त्यस पछाडि कुर्सी टेबल ब्रेन्चीहरू बन्नु थाल्यो। ब्रेन्ची बन्दा भन्दै अब त हट भनौँ के भनौँ के भनौँ गर्दै गर्दा झन्डै 1.5 वर्षभित्रमा धेरै रमाइलो भइसक्यो, धेरै रमाइलो।
धेरै रमाइलो। पहिला छिटफुट मान्छे आउँथ्यो भने अहिले त पुरै होइन, दिनमै 300-400 जना त आइहाल्नुहुन्छ।
हजुर आइहाल्छ। पहिले त कहाँ मान्छे हुनुहुन्न थियो, अब यताबाट हेर्दाखेरि यसो सिमी साग टिपेको देखिन्थ्यो पहिले। अब 2-4 वर्ष अगाडि चाहिँ माथिबाट यसो घुम्न आउँदाखेरि माथिबाट हेर्दा सिमी साग टिपेर आएर राख्नुहुन्थ्यो। अब अहिले यस्तो रमाइलो भइसक्यो। अब त्यही ठाउँमा पस्नुलाई अब टिकट काट्नुपर्छ,
हेर्दा हेर्दै टिकट काट्नुपर्छ।
टिकट नकाटी छिर्नु पाइँदैन। यहाँको यस्तै हो, परिवर्तन भएको राम्रो हो।
दाजु तपाईँ त अब जे यही फिल्डमा हुनुहुन्छ, यसरी काम गरिरहनुहुन्छ, यस्तो सानसानो पुलदेखि कस्तो कस्तो कामहरू सायद गर्नुभयो होला। देश विदेशबाट मेरो भिडियो हेरिरहनेहरू दर्शकहरू, उहाँहरूको मनमा खुल्दुली क्या, यसो मितेरी पुल हेर्छन्, यसको जगले थाम्ला त भन्ने धेरैको प्रश्न छ क्या।
होइन, उहाँहरूको
तपाईँ बनाउने मान्छे चाहिँ के भन्नुहुन्छ?
बनाउने अब जगको त जगमा चाहिँ म भन्न सक्दिनँ। अब किनभने त्यो बाहिरको जस्तो त्यो एउटा कहाँ पश्चिममा पुल भाँचिएको थियो नि, त्यसरी भाँचिएर जाँदैन। जग नै उक्लेर जान्छ भने चाहिँ त्यसमा चाहिँ म भन्न सक्दिनँ।
भनेपछि
जग लाउनु उहाँहरूले लाउनु भएको हो, हाम्रो जगसँग सरकार हुँदैन,
बिचमा जुन जोडिएको छ त्यहाँ चाहिँ जानै जाँदैन, ढुक्क आउनुहोस्।
जाँदैन। गयो भनेदेखि त्यही नै जगै भाँच्यो भन्दा भन्न सकिँदैन त।
बाँकी
त्यो ढुङ्गै पल्ट्यो भने चाहिँ भन्न सकिँदैन, अथवा बिचमै भाँचिएर जाँदैन।
जाँदैन, त्यति चाहिँ ढुक्क हुनु पर्यो। जस्तै यसको क्षमता चाहिँ कतिसम्म होला लगभग यसो विचार गर्दा?
जति होइन क्षमता त अब त्यो हिसाब त अब इन्जिनियरिङको उसमा थाहा हुन्छ, हामी काम गर्ने मान्छेलाई त्यो क्षमता चाहिँ यति वर्ष ग्यारेन्टी चाहिँ भन्न सकिँदैन।
होइन, त्यस्तो क्षमता होइन, एकैचोटि कतिजना चाहिँ यहाँनिर ओहोर दोहोर गर्न सकिन्छ?
होइन, क्षमता त जति सकिन्छ, क्षमता त 30-40 जना गर्दा पनि दुईपट्टि मान्छे लाइनै लगाएर हिँड्दा पनि फरक पर्दैन।
केही पर्दैन,
दुईपट्टि ओल्लोसे पल्लोसेसम्म मान्छे लाइन लगाएर बसोस् तर फरक पर्दैन, त्यति दह्रो छ,
त्यति दह्रो बनाउनु भएको छ हाम्रो दाजुले भनेपछि।
दह्रो। किनभने 4 इन्च अब 3 मिलीको पाइप छ, त्यो भन्दा मतलब छैन।
भन्नुहोस्।
3 मिलीको पाइप छ, 4 4 2को पाइप हो। 3 मिली पाइप धेरै मोटो नै छ र त्यसले गर्दा त्यति कमजोर छैन। र त्यसमा जति मोटाइ अनुसारको वेल्डिङ गर्नलाई मैले वेल्डिङ सही नै गरिदिएको छु।
भनेपछि जे होस्, हामी देश विदेशबाट जति पनि हेरिरहनु भएको छ उहाँहरू चाहिँ ढुक्क हुनु
उहाँहरू ढुक्क हुँदा हुन्छ, त्यसै पुल चाहिँ भाँचिन्छ भन्ने ऊ गर्नु पर्दैन, पुल भाँचिँदैन। जग नै गयो भने त्यसमा भन्न सकिँदैन, तर बिचमै भाँचिएर जाँदैन।
जाँदैन, यति ढुक्क हौँ हामी। उहाँले काम गर्ने हाम्रो दाजु हुनुहुन्थ्यो, उहाँ विशेष यही फिल्डको विशेष पारिपट्टिको निकै राम्रो संरचनाहरू पनि बनाइसक्नु भएको छ। उहाँले भनिसक्नु भएको छ एकैचोटि लाइनबद्ध भएर ओहोर दोहोर गर्दा पनि यो भाँचिँदैन, ढुक्क हुनुहोस्, यति दह्रो बनिएको छ। तर जगको चाहिँ उहाँ ग्यारेन्टी लिन्न भन्नुहुन्छ।
जगमा त त्यो अब उहाँहरूले कसरी गर्नु, जगको त त्यो हुँदै हुँदैन नि। जगमा त अब हजुर हो भन्न सकिन्थ्यो,
तपाईँले आफै गरेको भए चाहिँ होइन म भन्न सक्थेँ भन्नुहुन्थ्यो होला। तपाईँको त्यो जगसँग तपाईँ रिलेटेडै हुनुहुन्न, ठ्याक्कै जग बनिसकेपछि आएर काम गर्दै हुनुहुन्छ माथि माथि मात्रै।
म त छैन। हजुर उहाँहरूले जति जति गर्नुहुन्छ मलाई त कहाँनिर आवश्यकता पर्छ मेजरमेन्ट गर्नलाई म त्यहाँ आएर नापेजोख गरेर लिएर गएर बनाएको हो। अब जगसँग हामीलाई सरोकार हुँदैन।
ल, हाम्रो दाजुको कुरो सुनिसकेका छौँ। आज चाहिँ विशेष के कामहरू गर्दै हुनुहुन्छ?
आज चाहिँ त्यो पारिपट्टिको हिजो चाहिँ यता गुहारी गरेको थियो, पारीको त्यो रेलिङ लगाएको थिएन, अनि त्यो रेलिङ त्यो बिचको यता र उता फोटो लाउनु पर्ने थियो, अनि बिचको लागि चाहिँ सामान लिएर आउनुभयो होला। अब एकछिनमा भएन भने त्यो अलिकति वेल्डिङ गर्नलाई जेनेरेटर चालु गरेर गर्नु पर्ला, किनभने यो उसले चाहिँ लाइनले वेल्डिङ हुँदैन,
ए पावर ज्यादा चाहियो।
पावर कम्ती छ, त्यसले गर्दा त्यो पावर
ल अब हुन्छ, धन्यवाद तपाईँलाई।
जेनेरेटर। हस् हस्।
ल त्यसरी मितेरी पुल बनिँदैछ दर्शक महानुभावहरू, तपाईँहरू ढुक्क भए हुन्छ भन्ने कुरो जानकारी दिनुभएको छ। निकै मजबुत बनाउनु भएको रहेछ उहाँले, उहाँ आफै ढुक्क हुनुहुन्छ। निकै धेरै एकैचोटि चढे पनि उहाँहरूलाई खासै फरक नपर्ने कुरो जानकारी दिनुभएको छ। काम सुरु भइसकेको अवस्था। ल यसरी यतापट्टि पनि रेलिङ लगाइसक्नु भएको छ, काम गर्दै हुनुहुन्छ। मितेरी पुल यसरी बनिँदैछ है दर्शक महानुभावहरू। यतापट्टि सचेत धरानी समूहको रक गार्डन अथवा उहाँले निर्माण गर्नुभएको रक गार्डनको अवस्था देखिरहनु भएको छ। यतापट्टि मितेरी पुल बनिँदैछ, बनिने क्रममा चाँडै नै सम्पन्न हुने कुरो तपाईँहरूलाई जानकारी गराउँदछु। विशेष दिनै जस्तो काम भयो भने 15 दिनमा चाहिँ यो सिद्धिन्छ भन्ने कुरो जानकारी दिनुभएको छ।
यो किसिमको बनिँदैछ है मितेरी पुल। यहाँ बिचमा चाहिँ हट बस्दैछ।
यो
यो चाहिँ बङ्ग्याको ब्यान्ड।
हजुर, बेन्ड गरेको।
पावर, उहाँको पावर आज देखिने भयो। अनि
हान्नु न अनि।
त्यत्तिकै
यहाँ चाहिँ हाल्नु न।
हेर्नलाई यो चाहिँ